नमस्ते, म विकास घिमिरे, तपाईहरुलाई विकास घिमिरे न्युजमा स्वागत छ। हस् त यो भिडियो पुरा हेरिदिनु होला। यति भन्दै आजको भिडियो स्टार्ट गर्दछु।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
भारतमा आइसोलेसन वार्डमा बसेकी एक विवाहित महिलाको बलात्कारपछि मृत्यु भएको छ। बिहारको गयामा कोरोना वार्डमा भर्ना भएकी महिलाको मृत्यु भएपछि परिवारका सदस्यहरूले स्वास्थ्यकर्मीमाथि बलात्कार गरेको आरोप लगाएका छन्। परिवारका अनुसार महिलालाई गयाको अनुग्रह नारायण मन्द मेडिकल कलेजमा भर्ना गरिएको थियो। अस्पतालमा अलग्गै आइसोलेसन वार्डमा राखिएकी महिलामाथि एक स्वास्थ्यकर्मीले लगातार 2 दिनसम्म बलात्कार गरेको आरोप लगाएको छ। उनी 2 महिनाको गर्भवती थिइन्। स्थानीय अखबार दैनिक जागरणका अनुसार 24 वर्षीय महिला लकडाउन भएपछि हालै 24 मार्चमा पन्जाबको लुधियानाबाट परिवारसँगै फर्केकी थिइन्। गाउँ फर्केपछि उनको स्वास्थ्यमा समस्या देखिएपछि कोरोनाको आशंका अस्पताल भर्ना गरिएको थियो। अप्रिल 1 तारिकमा उनलाई कोरोनाको आशंकामा आइसोलेसन वार्डमा सारिएको थियो। आइसोलेसन वार्डभरिमा एक्लै रहेकी महिलामाथि नियमित जाँच गर्न आउने चिकित्सकको बलात्कार परिवारको आरोप छ। घर फर्किएकी महिलाले एक्लै देखेर चिकित्सकको आफूमाथि बलात्कार गरेको परिवारलाई बताएकी थिइन्। उनको अत्यधिक रक्तस्रावका कारण सोमबार निधन भएको भारतीय मिडियाले जनाएको छ। हस् त आजको भिडियो यति नै। मन परेमा like, comment and subscribe and share गरिदिनु होला अनि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरेर सेयर गरिदिनु होला। हस् त आजको भिडियो यति नै।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।